कृषि व्यवसाय अनि कृषि उद्यमीका कुरा गर्न कठिन छ। कुरै गर्न पनि न हामी निर्वाहमुखी खेतीबाट धेरै माथि उठेका छौँ, न हामी व्यवसायीकरणलाई अँगाल्न सकेर कृषि व्यावसायिकको रूपमा स्थापित भएका छौँ। सपनाहरू हजार सजाउन पाइन्छ, तर कृषि पढाइले कृषि विद्यार्थीलाई न त कृषि उद्यमी बन्ने प्रेरणा दिन सकेको छ, न त सपना सजाउन दिएको छ, न त कृषि पढेका म लगायत अरू भाइ बहिनीले कृषि उद्यमी बन्न प्रेरणा पाइरहेका छौँ। सबै कृषि उद्यमी बनेर पनि त के गर्ने? त्यसैले कृषिका हरेक अनुशासनलाई अनुसरण गरेमा मात्र हामी सन्तुलित रूपमा कृषिलाई माथि उतार्न सक्छौँ। नेपालको कृषि पढाइले कृषिलाई या त सरकारी जागिर गर्नको लागि प्रेरणा दिइरह्यो या त विदेश गएर वैज्ञानिक बन्ने अवसर दिइरहेको छ। तर म केही गरेर यही देशमा एउटा कृषि उद्यमीको स्थापना गर्छु र आफूलाई स्थापित गर्छु भनेर रहर गर्ने कमै देखियो र कमै भेटियो। तर पटक्कै नगरेका भने होइनन् र भन्न पनि मिल्दैन, तर भइराखेको भने पर्याप्त छैनन्। कृषि पढाइलाई थोरै कृषिलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ भनेर मात्रै परिवर्तित शैलीमा लैजाने हो भने देशमा कृषि उद्यमी भेट्न साह्रै मुस्किल पर्दैन थियो। जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावनाका पाटाहरू पनि पक्कै हुन्छन् र त्यही सम्भावना अँगालेर आफ्नो छुट्टै पेसा स्थापित गरेर आफ्नो नाम स्थापित गर्न यो समाजमा चान्चुने कुरा भने पक्कै होइन। जागिर गर्ने कृषि विद्यार्थी मात्रै बन्ने कि जागिर दिने, अरूलाई पनि उद्यमी बनाउने र आफू पनि उद्यमी बन्ने भनेर अब आफैले आफैलाई प्रश्न गर्ने बेला आइसकेको छ। पढाइमा नै लगभग 10-12 लाखको कलेज फी तिरेर उद्यम गर्नको लागि फेरि परिवारसँग केही रकम माग्ने आँट गर्यो भने पक्कै पनि यो समाजमा एउटा उदाहरण स्थापना गर्न सकिन्छ। आफू पनि बाँचिन्छ र कृषकलाई पनि बचाउन सकिन्छ। गर्ने नै हो भने ढिलो गर्नु हुँदैन, सुरुवात आजैबाट गर्नुपर्छ। एफएओ सँगको सहकार्यमा द कामना टक्सको आजको बसाई अलि बढी नै विशेष छ, स्पेशल छ। हामीले कृषि उद्यमी र कृषि व्यावसायिक मात्र नभई एक कृषि प्राविधिक कृषि उद्यमी बन्दाका सम्भावना र चुनौतीका सुल्झाइहरूको विषयमा चर्चा र परिचर्चा गर्नेछौँ। कृषि विषयमा एउटा उद्यमी बनाउने प्रयासमा लाग्नु पनि आफैमा एउटा चुनौती हो, तर कृषि क्षेत्रको यस चुनौतीलाई नै चुनौती दिएर अबिन थिङ विगत 6-7 वर्षदेखि कृषकलाई उद्यमी बनाउने यात्रामा निरन्तर हुनुहुन्छ। यो पेसा अँगालेको लगभग 6-7 वर्ष हुँदासम्म देखिएका सम्भावना र कृषि क्षेत्रमा बदलिँदै गरेको परिपाटीको विशेष चर्चा एफएओ सँगको सहकार्यमा द कामना टक्सको विशेष श्रृङ्खलामा।
एफएओसँगको सहकार्यमा द कामना टक्सको आज स्पेसल एपिसोडको चाहिँ आज हामीले दोस्रो संस्करण सुट गर्न लागिसकेको छौँ। दोस्रो संस्करणको बसाइमा आज हामी कृषि व्यवसाय, कृषि उद्यमी र कृषि उद्यमीमा पनि देखिने सम्भावना कस्तो छ नेपालको लागि भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। आजको छलफल, आजको बसाइमा चाहिँ हामीलाई साथ दिनको लागि कृषि प्राविधिक, कृषि उद्यमी र कृषि उद्यमी बन्न अभिप्रेरित गर्दै आइरहनु भएको अबिन तामाङ सर हुनुहुन्छ। अब उहाँको बारेमा मैले भन्दा धेरै उहाँ आफूले नै जान्नुभएको कारणले गर्दाखेरि ढिला नगरिकन म उहाँलाई आफ्नो परिचय दिन भन्न चाहन्छु।
धन्यवाद। नमस्कार। मेरो नाम अबिन तामाङ। मेरो घर चाहिँ नुवाकोट, शिवपुरी गाउँपालिका, वडा नम्बर 5 हो। म पेसाले एग्रो बिजनेस प्लस एउटा कृषि प्राविधिक पनि हो। कृषिलाई कसरी उद्यमी र व्यवसायीकरण गर्न सकिन्छ भनेर अहिले लागि परिरहेको अवस्था छ। त्यो सँगसँगै हामीले एग्रो बिजनेसलाई पनि र कृषि व्यवसायलाई पनि अझ मर्यादित ढङ्गले कसरी चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ हामी अगाडि बढिराखेका छौँ अहिलेसम्म।
जस्तो नेपाली जो पनि विद्यार्थीहरू कृषि पढ्नुहुन्छ उहाँहरूको सपना हुँदैन कृषि उद्यमी बन्ने। हजुर चाहिँ कोबाट अभिप्रेरित भएर कृषि उद्यमी अथवा कृषि व्यवसायी बन्नतर्फ अग्रसर हुनुभयो?
सर्वप्रथम त म 2072 सालमा एग्रिकल्चर पढ्नलाई म जेटिए जोइन गरेँ। त्यो जेटिए जोइन गरिसकेपछि जेटिए पढ्दै गर्दाखेरि त्यो बेला 18 महिने थियो। 18 महिने पढ्दै गर्दाखेरि पनि कृषि भनेको के हो बुझ्न सकिरहेको थिएन। जब तपाईँको सिटिभिटीको एउटा कोर्स थियो, जुन एउटा प्याकेज छात्रवृत्तिको, त्यो प्याकेजमा नाम निकालेर हामी 40 जनाको यो ऊ चाहिँ हामी टिम चाहिँ सुर्खेतको बड्डीचौर जनज्योति मावि सुर्खेतको बड्डीचौरमा हामी पुग्यौँ। त्यहाँ पुगेपछि त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो नारायण प्रसाद सिगदेल सर। उहाँको एउटा मोटिभेसन, उहाँको एनर्जी र उहाँको एउटा उसले चाहिँ ज्ञानले, उहाँको जुन मोटिभेसनले त्यसपछि चाहिँ हामीले त्यो त्यहाँ बसाइ गर्दा गर्दाखेरि पनि हामीले त्यहीँ पनि सुरु गऱ्यौँ, बिजनेस त्यहीँ सुरु गऱ्यौँ, एउटा एग्रो बिजनेस त्यहीँ सुरु गऱ्यौँ। जस्तै हामीले च्याउ खेती गऱ्यौँ, त्यसपछि गएर त्यहाँ माछा पालन गऱ्यौँ होइन, बुङ्गुर पनि पाल्यौँ होइन, बुङ्गुर पाल्यौँ। त्यसपछि गएर टमाटर खेतीहरू पनि त्यहाँ दुईवटा तिनवटा टनेल थियो, त्यो कुन एनजिओ थियो उहाँहरूले बनाइदिनु भएको थियो होस्टेलकै अगाडि, हामीले त्यहीँबाट सुरु गऱ्यौँ कि। र प्लस हामीलाई सपोर्ट चाहिँ कस्तो हो भने हामीलाई त लगानी गर्नलाई पैसा छैन, स्कुलले बिना ब्याज चाहिँ तपाईँको लगानी दिन्थ्यो हामीलाई पैसा। त्यो लगानी चाहिँ हामीले एग्रो बिजनेसमा जस्तै च्याउमा पनि हामीले त्यही पैसा लगानी गऱ्यौँ, बङ्गुरमा पनि माछा पालनमा पनि त्यही पैसाबाट हामीले एउटा ऊ चाहिँ लगानी गरेर, लगानी गरिसकेपछि त्यहाँ बाधा अवरोधहरू विभिन्न कुराहरू आए, चोरी हुने समस्याहरू पनि आए होइन। र प्लस त्यति गर्दाखेरि पनि हामीले त्यहाँ पकेट खर्च चाहिँ हामीले आफैले बनाएको थियौँ कि जुन तपाईँको स्कुललाई हामीले त्यो जुन ऋण लिएको पनि रिटर्न फिर्ता गरेर चाहिँ हामीलाई पनि पकेट खर्च हामीले बसेका थियौँ। त्यहाँबाट म चाहिँ कस्तो हो भने अब आफूले गरेपछि त हुने रहेछ नि त, त्यतिकै बस्नुभन्दा आफूले गर्नु पऱ्यो, हुने रहेछ भनेर चाहिँ त्यहाँबाट सुरुवात भयो। ल त्यो हुँदै गर्दाखेरि हाम्रो 3 वर्षको एउटा त्यहाँको पढाइ पनि सिद्धिँदै गर्दा हाम्रो अन the job training हुन्थ्यो 3 महिनाको। त्यसमा जोडिँदै गर्दाखेरि बुढा नीलकण्ठ प्राङ्गारिक कृषक समूहसँग प्रेम तामाङ हुनुहुन्छ उहाँको संयोजक, र उहाँबाट अझ बढी धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। त्यो सिकिसकेपछि मैले 2 वर्ष त्यहीँ काम गरेँ। म आफै पनि कृषिमा भिज्नुपर्छ, कृषिमा म आफै भिजिसकेपछि, म आफै किसान भइसकेपछि मात्रै मैले बाहिर मैले पढेको कुराहरू, व्यवहारका कुराहरू त्यो चाहिँ मैले बाहिर देखाउन सक्छु, बाहिर अरूलाई सिकाउन सक्छु भनेर चाहिँ त्यहाँबाट चाहिँ म अलिकति चाहिँ कृषिमा छ सम्भावना नै छ, व्यवसायीकरण बनाएर व्यवसायीकरण गरेर अगाडि बढ्नुपर्छ, व्यवसाय गर्न प्रेरित गर्नुपर्छ, कृषिलाई चाहिँ व्यावसायिक रूपमा कसरी जाने, उद्यमीको रूपमा कसरी बन्ने, कृषिमा सम्भावना प्रचुर छ, प्रचुर सम्भावना चाहिँ छ है।
कृषिमा सम्भावना छ भन्नुभयो, कृषि उद्यमी भएको हिसाबले गर्दाखेरि चाहिँ कृषिमा कस्तो किसिमको सम्भावना देख्नुहुन्छ? जस्तो मानिलिगौँ अहिले चाहिँ कस्तो भन्दाखेरि नेपालमै नभएको चिजहरू जस्तो ड्रागन फ्रुट भयो होइन, किवी भयो, यिनीहरूभित्रको धेरै भएको छैन नि त। यस्तो किसिमले अगाडि बढ्दा कृषिमा सफलता पाइन्छ कि, यस्तो किसिमबाट कृषकहरू जाँदाखेरि उहाँहरू व्यावसायिक कृषक बन्न सक्नुहुन्छ कि, अथवा भइराखेकै पनि त हामीले पुर्याउन नसकेको अवस्था छ नि त। दैनिक जसो हामीले सबै चिजहरू नै भारतबाट आयात गरिरहेको हुन्छौँ। हजुर एज अ कृषि उद्यमी, एज अ कृषकको प्रशिक्षक अथवा प्राविधिक चाहिँ हजुरले कस्तो किसिमलाई चाहिँ अगाडि बढ्यो भने चाहिँ नेपालको परिप्रेक्ष्यमा कृषि उद्यमी चाहिँ सफल रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ अथवा कृषकहरू अगाडि बढ्न सक्छन् जस्तो लाग्छ?
जस्तै अहिले ड्रागन फ्रुट भयो, किवी भयो होइन, जस्तै यो चाहिँ कस्तो छ भने बजार एउटा चाहिँ कस्तो छ भने एउटा जुन हावा कुराको भरमा चलेको छ। जस्तै ड्रागन फ्रुटभित्र पनि त धेरै भएको छैन, किबी पनि धेरै भएको छैन होइन। कस्तो छ भने एउटा लाएपछि हुन्छ भन्नेतिर छ, तर नहुने नै हुन्छ। तर त्यसको पनि त्यो भित्र के छ, आरोह अवरोहहरू थुप्रै छ नि त, त्यो विषयमा पोख्त हुनु पर्यो। जस्तै तपाईँले एकजनाले किबी गर्दैछ भने अरूले पनि किबी गर्नुपर्छ भन्ने छैन होइन, सिकेर गर्नुहोस्। तपाईँ कस्तो हुन्छ भने उहाँले त एकजनाले किबी खेती गर्दै हुनुहुन्छ भने उहाँले त एउटा ज्ञान लिएर ट्रेनिङ लिएर सुरु गर्नुभएको हुन्छ होइन। तर अर्कोले के हुन्छ, फलानुले गरेको छ मैले पनि त्यही गर्छु भनेर चाहिँ लागि पर्दाखेरि चाहिँ डुबेको अवस्था छ कि घाटो खाएको अवस्था छ। नहुने नै हुन्छ, तर त्यो भित्र चाहिँ के भइदियो भने विकृति भइदियो। विकृति कस्तो भने फलानुले यति लाछ, पैसामा तुलना भयो, तर त्यो भित्र त्यो पैसा पाउनलाई के के चाहिँ गर्नुपर्छ त, त्यो कुराहरू चाहिँ एनालाइज गर्न चाहिँ एकदम जरुरी छ कि बुझेर ट्रेनिङ लिएर गर्नुभयो भने कृषि उद्यमी बन्न मजाले सकिन्छ। कृषि उद्यमीलाई भनेको कस्तो हुनुपर्छ भने जस्तै यो हामीले मेन कुरा भनेको त्यहाँको वातावरण हेर्दैन। जस्तै किसानले अहिलेको कृषक उद्यमीको एउटा मेन प्रब्लम भनेको साइट सेलेक्सनमा धेरै कुराहरू उहाँहरूले चाहिँ के भन्छ, जमिन पाए हुन्छ, जमिन पायो भने सबै थोक हुन्छ भन्ने हुन्छ। त्यहाँ फेरि विभिन्न कुराहरू जोडेर आउँछ। त्यहाँको चाहिँ तपाईँको रोजगारको जुन कामदारको उपलब्ध छ कि छैन होइन, सिँचाइको व्यवस्था छ कि छैन, त्यहाँ चाहिँ अब माटो कस्तो छ, अब त्यसको दिशा भन्ने हुन्छ, त्यो कुन दिशामा फर्केर बसेको छ, त्यो जमिन कुन दिशामा चाहिँ फर्केको छ भनेर केही पनि याद छैन। कस्तो छ, जमिन पायो अब म खेती गरिहाल्छु भनेर हतार हतारमा चाहिँ उ गर्नुहुन्छ। तर अन्तिममा समस्या के आइदिन्छ, जति जे गरे पनि पानी नभएपछि बिग्रियो, पानी भएको ठाउँमा कामदार छैन, कामदार भएको ठाउँमा पानी छैन होइन। अब सबै छ, लगानी छैन, कस्तो भने अन्धाधुन्द तालमा भइरहेको छ। त्यस कारणले बुझेर वार्षिक क्यालेन्डर बनाएर काम गर्नु हो भने कृषि उद्यमीलाई घाटा चाहिँ हुँदैन, म चाहिँ ग्यारेन्टी दिन्छु।
हजुरले चाहिँ कृषि उद्यमी लाइक बन्नको लागि चाहिँ कति धेरै कृषकहरूलाई पनि त प्रेरित गर्दै हुनुहुन्छ होला। कृषकहरूको चाहिँ त्यो कृषि उद्यमी अथवा कृषि पेसा अपनाउने बेलामा म नै फिल्डमा हिँड्दाखेरि पनि कसैले पनि म फाइदामा छु भन्नुहुन्न क्या। हुन त आफ्नो व्यवसायलाई सबैजनाले नै मन नपराउने नै त्यो परिपाटी रहँदै आएको छ। जस्तो शिक्षकलाई ए धेरै बोल्नुपर्छ घोक्रो सुक्छ भन्ने हुन्छ होइन, कृषकलाई पनि सायद त्यस्तै त्यस्तै कुराहरू आउँछ होला।
त्यस्तै हो
तर हजुरले आफूले चाहिँ पढेर गरेको भएर चाहिँ हजुरले चाहिँ कस्तो किसिमको समस्या देख्नुहुन्छ फिल्डमा? जस्तो एउटा लगानीको समस्या हुनसक्छ, हजुरले देखेको समस्याहरू चाहिँ के के छन्?
एकदम एकदम फर्स्ट नम्बरमा भनेको चाहिँ यो चाहिँ तपाईँको जुन हामीले एउटा उद्यम गर्ने थलो हुन्छ नि बेस, त्यही छनौटमै बिग्रिन्छ क्या। जस्तै साइट सेलेक्सन भन्छ अब होइन, जग्गाको छनौट गर्दाखेरि त्यहाँ चाहिँ के के हुनु पर्यो त, जग्गाको हामीले जुन बिजनेस गर्ने त त्यहाँ हो, हाम्रो मेन थलो बेस भनेको त्यही हो। त्यहाँ चाहिँ के के चाहिन्छ त, म यो जमिन लिँदै गर्दाखेरि के के भयो भने मलाई कुनै पनि अप्ठ्यारो पर्दैन। जस्तै पानी भयो होइन, अब कामदार पाउने ठाउँ त कामदार त जसो तसो टाढाबाट नै मिलाउँला, पानी भयो, अनि त्यसपछि यातायातको सडकै पुगेको छैन, बोक्नुपर्छ त्यहाँ एक घन्टा लगाएर बोकेर पनि बिचरा किसानले एक घन्टा लगाएर क्रेट बोकेर उहाँ पल्लो डाँडा पुऱ्याएर पनि के अरे चाहिँ बेचिराख्नु भएको छ कि। तर मैले भन्न खोजेको के भने एउटा चाहिँ कृषक कहाँनिर चुकिरहनु पर्छ भने जग्गा छनौटमा, जुन जुन ठाउँमा हामीले बिजनेस गर्ने हो जग्गा छनौटमा। दोस्रो नम्बरमा भनेको वार्षिक प्लानिङ छैन, लगानी त छुट्टै जानुहोस्, वार्षिक प्लानिङ बनाएर अनि त्यसपछि लगानीको कुरा आउँछ। वार्षिक प्लानिङै नबनाइकन लगानी कति लाग्छ भनेर कसैले थाहा हुँदैन। जस्तै वार्षिक प्लानिङ पनि कस्तो हुन्छ भने एउटा बालीलाई जस्तै 3 महिना हुन सक्ला त्यसले त्यो फल दिने अवधि, जस्तै टमाटरकै केसमा उसमा चाहिँ राम्रोसँग म्यानेजमेन्ट गरेर गऱ्यो भने 6-7 महिना टिप्न सकिन्छ, कसैले 1 वर्ष पनि टिप्छन्। अहिले जुन फागुनमा रोपेको बोट अर्को जुन अब अर्को सिजन लाउने बेलासम्म पनि टिपिराख्नु भएको हुन्छ। तर त्यो चाहिँ कस्तो छ भने कसै प्रायःको चाहिँ 2 महिना, जस्तै यो जेठ असार साउन, साउनसम्म जेन तेन टिप्छन्, त्यसपछि सिद्धियो, त्यो भनेको घाटा हो होइन। अनि जस्तै ल 3 महिना त भयो, 3 महिनापछि के लाउने त छैन।
अन्धाधुनमा त जस्तै जतिखेर मन लाग्यो त्यतिखेर लगाइदिने, तर यो बिग्रियो भने मेरो बाली चाहिँ यो हुन्छ है भनेर चाहिँ कसैले पनि छुट्याएको छैन, कसैले प्लानिङ गरेको छैन। एक महिना चाहिँ अगाडि एउटा टमाटर रोप्नु भएको छ भने त्यो जुन सँगसँगैको प्लटमा चाहिँ साग छरिदिनुहोस्, धनियाँ छरिदिनुहोस् होइन, अथवा काँक्रो रोप्नुहोस्, काँक्रो निस्किसकेपछि त्यो टमाटरको प्लान गर्नुहोस् त्यसमा, हो। त्यो हिसाबले गर्नुभयो भने वार्षिक रूपमा चाहिँ हामीले खाली नराख्ने गरी के एउटा त्यो चाहिँ कस्तो हुन्छ भने चक्र नै बनाएर, बाली चक्र नै बनाएर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ घाटामा भनेको चाहिँ हुँदैन।
चक्र बनाएर।
बाली चक्र पनि कस्तो हुनु पऱ्यो भने अब मार्केट हेरेर गर्नु पऱ्यो। कस्तो भने बाली चक्र पनि मेरो मनले जतिखेर मन लाग्यो त्यतिखेर रोपिदिने, त्यो खालको बाली चक्र बनाएर नि काम छैन। कहीँ पनि छैन कि प्राविधिकले भनेअनुसार गर्छु भनेर। कसै नि बाली सेलेक्सन उहाँहरूकै हातमा छ कि तपाईँ हामीले यो ठाउँमा यो लाउनु, यो ठाउँमा यो लाउनु भनेर जानुभयो भने उहाँहरूले पत्याउनुहुन्न। त्योभन्दा बाहेक पनि उहाँहरूलाई कहाँनिर रिस्क छ भने जस्तै अहिले जति पनि एग्री प्रडक्टहरू आइरहेछ कस्तो छ भने क्वालिटी आइदिएन क्या। नेपालमा भएको भनेको एउटा चाहिँ राज्यले प्रोडक्ट क्वालिटीमा चाहिँ मेन्टेनेन्स, जस्तै अब क्वारेन्टाइन होला के विभिन्न कुराहरू होला होइन बोर्डरमा, त्यो क्वालिटी चेक चाहिँ नगरिकन नै सामान आउँछ क्या नेपालमा होइन। अनि अर्को छ बिउ, जस्तो भने त्यस्तै बिउ कसो नै आयो बेचिदियो, फल्यो कि फलेन नि थाहा छैन, यसमा के असर गर्छ, रोग किरा लाग्छ कि लाग्दैन त्यो पनि थाहा छैन, लग्यो रोपिदियो, उम्रिँदै उम्रिँदैन कोहीको बिउ, फल्छ उम्रे पनि कस्तो हुन्छ भने फल लाग्दिँदैन होइन। कसैको बिउ कस्तो हुन्छ भने विभिन्न थरीको छन्, बिउको क्वालिटी पनि भर पर्छ। हामीले उत्पादनमा ग्यारेन्टी दिन्छौँ भन्यो भने बिउमा क्वालिटी भएन भने तपाईँ हामीले केही हामी प्राविधिक भएर बोल्नु, एग्रो बिजनेसको हिसाबले बोल्नु पनि के अरे किसानको लागि चाहिँ हितकारी हुँदैन। सिस्टम मिलाएर राम्रोसँग काम गरियो भने एग्री इन्टरप्रेनरसिपमा पनि हामीले जुन विदेश गएर कमाउने पैसा छ नि यहीँ कमाउँछौँ, एक वर्षमै कमाइन्छ होइन।
एग्री अन्टरप्रिनरसिप भनेकै नबुझेर हो किन होइन?
एग्री इन्टरप्रेनरसिप भनेको कृषिले चाहिँ कस्तो भइदियो भने पछिल्लो चरण यो कृषिले चाहिँ सुरुैबाट चाहिँ हेला गरेको छ कि, हेला गऱ्यो भने गरिबले काहीँ केही नभएपछि आएर गर्ने चाहिँ कृषि भन्छ क्या, तर त्यो होइन नि त। जति पनि कृषि गर्नेले जति सम्मान जस्तै डक्टर हुनु त फेरि डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ, तर कस्तो नि कृषि पढेकोलाई पनि त्यही बिग्रेर ए केही नजाने कृषि पढ्न गयो भन्ने हुन्छ। कृषि गर्ने जुन उद्यमी हुनुहुन्छ नि उहाँलाई पनि के छ भने केही पैसा नभएपछि म कृषि गर्न आएको भन्ने हुन्छ कि, तर त्यो होइन नि त। खास त कृषि भनेको मैले केही लगानी गरेर, लगानी नगरेर त केही पनि हुन्न, लगानी गरेर त्यहाँबाट मैले आफ्नो लगानी बाहेक पनि मैले केही रकम चाहिँ इन्कम गर्नुपर्छ भनेर चाहिँ त्यहाँ लगानी गर्ने हो। लगानी गर्ने मान्छे कहिले पनि त्यो चाहिँ गरिब भन्ने अथवा कुनै पनि होइन, लगानी गर्नु त्यो चाहिँ हुँदैन क्या। जस्तै कृषिले हेला गरेको कारणले अहिलेसम्म पनि हेला गरेको पेसा भन्छ कि कृषिलाई, तर त्यो होइन, त्यसलाई भ्रमलाई चिर्नुपर्छ। त्यो नचिरेसम्म नेपालको कृषि कहिले पनि उँभो लाग्दैन हेर्नु होइन।
कृषिमा जस्तो सम्भावनाहरू चाहिँ के के छ त कृषि उद्यमीमा चाहिँ?
कृषिमा सम्भावना चाहिँ एकदम, जस्तै कृषि उद्यमीमा भनेको जस्तै अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो एभोकाडो, त्यसमा भनेको राम्रोसँग म्यानेजमेन्ट गर्न सक्यो भने एभोकाडो पनि छ एउटा। फलफुलमा पनि मजाको छ। जस्तै अहिले त सबै इन्डियाबाट आइरहेको छ नि त, अहिले पछिल्लो चरण सुन्तलाहरू स्याउहरू अलिअलि चाहिँ अलिकति स्याउ पनि सुन्तला पनि निस्किएका छन्। स्याउ त पहिल्यैदेखि अलिअलि निस्किरहेको थियो, सुन्तलाहरू चाहिँ अलिअलिकति व्यापक रूपमा निस्किया हो कि जस्तो लाग्छ, नेपाली नै होइन। जस्तै मेवा भयो, मेवा पनि गरिराख्नु भएको छ, अनि प्रायः चाहिँ इन्डियाबाट आउँछ नि त मेवा त होइन। कृषि पढेर कृषि इन्टरप्रिनरसिप गर्नुहुन्छ भने एउटा फलफुलमा छ, तरकारीमा नि प्लानिङ गऱ्यो भने छ, एकदम स्कोप छ, ठाउँ छनौट गर्नु पऱ्यो, विभिन्न कुराहरू छ त्योभित्र। अनि एउटा चाहिँ इम्पोर्ट एक्सपोर्टको कुरा, जस्तै हामीले प्रयोग भइरहेको जुन अब जति पनि छन्, तर जैविकली माटोलाई असर नगर्ने खालको प्रोडक्टहरू चाहियो नि त, रिजल्ट ओरिएन्टेड चाहियो। अघि भने जस्तै माटो मिसाएर बेच्यो भने व्यापार हुनेवाला त्यो चाहिँ काम छैन।
इम्पोर्ट गर्दै गर्दाखेरि पनि क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु भएन। त्यसै इम्पोर्ट एक्सपोर्टमा पनि अझ क्वालिटीको सामान ल्याउनु भयो भने किसानलाई पनि राहत हुन्छ होइन, त्यसै उत्पादनमा पनि जोखिम हुन्छ, तर इम्पोर्ट एक्सपोर्टको पनि एउटा बिजनेसको जुन सम्भावना छ नि त्यो पनि छ है। अर्को भनेको सिड, सिडमा यस्तो छ कि अहिले अब कालीमाटीको अथवा विभिन्न व्यवसायीहरूको व्यापारीहरूको चाहिँ जति भने नि उत्पादन गर्न एउटाले दिने, एउटासँग एग्रिमेन्ट भएको हुन्छ, एउटासँग 2 रुपियाँमा जुन बिउ बिजन र मल दिनेले 4 रुपियाँ दिन्छु भनेर मानौ 4 रुपियाँकै उसमा मैले यति उति भनेन 4-5 हजारै दिन्छु भनेर बिउको कुनै पनि विषाद अब काँक्रो हुनसक्ला होइन, रायोको बिउ हुनसक्ला, सिमीको बिउहरू हुनसक्ला, 4-5 हजार त सिमीको बिउ के पर्थ्यो भन्नु होला, त्यसको छुट्टै हुन्छ होइन।
पर्छ नि।
जस्तै काँक्रोकै कुसमा चाहिँ कस्तो छ भने अब एउटा व्यापारी गएर किसानलाई खेती गर्न लायो मूल बिउ दिएर होइन, अनि त्यो व्यापारी त्यहाँ विभिन्न फलो गर्दै गर्दै हुन्छ, अब उत्पादन हुन्छ त्यहाँ, अनि व्यापारीले कति हुन्छ जुन अब बिउ पनि दियो मल पनि दियो, उसले त त्यसको पनि खर्च घटाउनु पर्यो, 4-5 हजार दिन्छु भनिराखेको हुन्छ, अर्को गएर 3 हजार बढी 8 हजार दिन्छु भनिराखेको हुन्छ, फेरि अर्को जान्छ के 10 हजार दिन्छु भनिराखेको हुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि, जुन तपाईँको घाटा कसलाई हो भने किसानलाई हो नि त घाटा त। जति जुन बिउको प्राइस बढ्दै बढ्दै गयो त्यति चाहिँ घाटा किसानलाई हो। त्यो भनेको किसानलाई बढाउने हो नि त हो। जस्तै सबै चिजहरू मिलेर सिडको पनि क्वालिटी मेन्टेन भयो, सिडमा पनि एकारूपता ल्याउन सक्यो, सिडमा मात्रै राम्रोसँग काम गर्न सक्यो, आफ्नो 2 रुपियाँ नाफा पनि राख्नुहोस् होइन, सिडमा मजाले छ। सिडमा बनेको सिड चाहिँ हामीले खासै धेरै छैन नेपालमा सिड कम्पनीहरू, अब सबै इम्पोर्टको कुरा छ, सबै विदेशबाट ल्याउने, विदेशी बिउ भित्राउने, रैथाने बिउ स्वाहा छैन। रैथाने बिउ अहिले तपाईँको गाउँमै, मेरै गाउँमा अब पहिले सिमी के अरे सिमी हुन्थ्यो, मकै सिमी हुन्थ्यो होइन, अनि त्यो बोडी हुन्थ्यो होइन, मास हुन्थ्यो। अहिले त्यो बिउ छैन कि, बिउ खोज्नुपर्छ अहिले, त्यो बिउ नै खोज्नुपर्छ कि। तर त्यो हिसाबले हेर्दाखेरि हामीले रैथाने बिउलाई नै संरक्षण गरेर त्यसलाई पनि बजारीकरण गर्न सकियो र अब अर्को हाइब्रिड बिउहरूलाई पनि हामीले उत्पादन गरेर बजारीकरण गर्न सकियो भने छ, नहुने होइन छ, यसमा पनि सम्भावना छ।
कृषि उद्यमीलाई विद्यार्थीहरूले बन्न नखोज्नुको चाहिँ कारणहरू हजुरलाई के लाग्छ?
जस्तै कस्तो छ भने जस्तै कृषि विद्यार्थीहरू अहिले जति पनि उत्पादन त थुप्रै हुन्छन् होइन, वार्षिक उत्पादनको उत्पादन हुन्छ, तैँले अहिले चाहिँ अलिकति घट्या छ। जस्तै कृषि विद्यार्थीहरूको अलिकति कृषि पढ्नेको अहिले चाहिँ हाम्रो जुन तपाईँको हामी पढ्ने बेलामा कसोसम्म हुन्थ्यो, जम्मा 40 जना कोटा, 100 जना मान्छेले चाहिँ त्यहाँ चाहिँ तपाईँको 100 जनाको चाहिँ तपाईँको ऊ पर्थ्यो कि आवेदन पर्थ्यो, एक्जाम दिन्थ्यो होइन। त्यसपछि गएर 40 जनाभित्र जतिजनाले निकाल्यो त्यति पढ्न पाइयो होइन। तर अहिले कस्तो छ भने घट्दै गएको छ। त्यसको चाहिँ कस्तो छ भने जस्तै विश्वविद्यालयहरूमा पनि अब धेरै कुराहरू कमी कमजोरी छ होइन। फेरि कमी कमजोरी छ भन्दैमा फेरि कमी कमजोरी के छ भनेर सोध्नु होला होइन, प्रायः त हुन्छ नि त। अब हेर्दै गर्दाखेरि कमी कमजोरी चाहिँ कस्तो भने हाम्रो जुन सिलेबस हुन्छ नि त्यसको प्याटर्नै कस्तो छ भने त्यो चाहिँ परिमार्जित भएर आएन कि, पुरानो जस्तो छ अहिले पनि त्यस्तै छ। तर त्यो एउटा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ त्यो भयो होइन, किताबमा पढेको र मैले फिल्डमा जाँदाखेरि एकदम फरक पाएको छु। अनि अर्को कुरा के हो भने अहिले प्र्याक्टिकल भन्ने हुन्छ नि, म अब रिसायो नि होला, नरिसाउनु भन्छु, जति पनि अब जुन स्कुल कलेजलाई त रिस उठ्न सक्ला। प्र्याक्टिकल भनेको कस्तो हुनु पर्यो भने जस्तै फाइलमा मात्रै होइन कि
फिल्डमा आउनुभयो।
पहिले फिल्डमा हुनु पर्यो होइन। जस्तै यो एउटा गमला हुन्छ होइन, यसमा पनि अब जस्तै तरकारीको उसमा त के के राख्ने, कसरी राख्ने, यो यो चिज राखेर चाहिँ एउटा गमलामा चाहिँ तपाईँको माटोको जुन एउटा मिडिया तयार गर्ने अथवा जुन कोकोपिटको मिडिया तयार गर्ने त्यो पनि त सिकाउनु पर्यो। फिल्डमा आफैलाई किसान के जुन विद्यार्थीलाई सिकाउनु पर्यो। अब अनि त्यसपछि त्यहाँ चाहिँ योमा चाहिँ यो यो छ, यसरी हुन्छ, यसले यसरी काम गर्छ र यो यस्तो तरिकाले यसरी चाहिँ वृद्धि विकास हुन्छ भनेर त सिकाउनु पऱ्यो नि त। यहाँ कस्तो छ, जे बन्छ कपीमा बन्छ, गमला पनि कपीमा बन्छ, नर्सरी मिडिया पनि कपीमै बन्छ। तर फिल्डमा जाँदा यो गर्नु नि त भन्दाखेरि सबैजना यसो गरेर अरूको एउटाले अर्को हेर्ने, एउटाले अर्कोको हेर्ने भन्छ कि। तर यो भनेको जस्तो नै व्यावहारिक जुन शिक्षा दिनुपर्ने हो त्यसको चाहिँ धेरै कम छ होइन। मैले पढेर निस्किसकेपछि गर्ने के हो त होइन? अर्नामेन्टलको भए अर्नामेन्टलको राम्रोसँग ज्ञान लिनु पर्यो, त्यसमा के के आरोह अवरोहहरू आउँछ होइन, त्यो पनि त एउटा ओइ देखाउनु पर्यो नि। ओइ देखाउने ठाउँ भन्दा पनि त्यो के भयो भने नम्बर ल्याउने ठाउँ के, पास यति नम्बर यति पर्सेन्टेज, कम्पिटिसन त त्यसमा हुन्छ नि। तपाईँसँग त व्यावहारिक ज्ञानको त त्यहाँ कुनै भ्यालुै हुँदैन कि। मैले पढेर निस्किँदै गर्दाखेरि म फिल्डमा जाँदाखेरि तपाईँको किसानसँग चाहिँ फलानुको यस्तो भएको छ भनेर मैले छुट्याउन सक्दिनँ किताबमा पढेको रोगले, नसके पनि हो। त्यही भएर मैले 2 वर्ष चाहिँ 50 रुपियाँ घन्टाको 50 रुपियाँमा, अब पहिलो एक्सपिरियन्स भनौँ न, अब घन्टाको 50 रुपियाँ 8 घन्टा काम गरिन्थ्यो होइन, दिनको 400, महिनाको हिसाब गर्नुहोस्, तपाईँ आफैले भन्नुभएको छ अघि नै।
400।
जसले जति भन्यो होइन, सैद्धान्तिक भन्दा पनि सैद्धान्तिक सँगसँगै हामीले प्र्याक्टिकललाई धेरै जोड दिएर भविष्य चाहिँ विद्यार्थीले यो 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 यसमा पनि छ है भनेर चाहिँ अहिलेसम्म कुनै पनि विश्वविद्यालयले देखाउन नसकेको अवस्था छ होइन। मलाई चाहिँ एउटा अब भाग्यको कुरा भनौँ अथवा चान्सले भनौँ, नारायण प्रसाद सिग्देल सरले एउटा वे चाहिँ देखाउनु भएको हो, बाबु यसमा लाग्नुपर्छ, यसमा छ, तिमीले गर्नुपर्छ, गर्छौ पनि होइन, जहाँ के गर्नुपर्छ सपोर्ट गर्छु भनिराख्नु भएको थियो। उहाँले सपोर्ट पनि गरिराख्नु भएको छ होइन। एउटा मोटिभेसन दिने मान्छे पनि नहुने हो कि होइन।
तर यस्तो पनि भयो होला, जस्तो हाम्रो पहिल्यैदेखिको ज्ञान भनेको चाहिँ हामीलाई चाहिँ कृषक होइन कि, कृषक त कहाँ बन्नु नि, कृषक त नपढेको मान्छे बन्छन्, तिमीहरू त पढे लेखेको हो, तिमीहरू त सरकारी जागिरतिर जानुपर्छ, फिल्डमा जान हुँदैन भनेर त्यो परिपाटी निर्माण भयो होला जस्तो लाग्यो होइन।
हो, जस्तै अघि हेला गरेको पेसा भन्छ नि। जस्तै
किनभने खासमा त हामीभन्दा त किसानहरू पोख्त हुनुहुन्छ कि फिल्डमा जाने हो भने, हजुरभन्दा त हजुर त एक्सपिरियन्सै गर्नुभयो भने हजुर पनि त कृषक बनेर त बल्ल अब बारीमा जाँदाखेरि हजुर एज अ एक्सपर्टिज जानुहुन्छ त। तर हामी जाँदाखेरि त हामीले चाहिँ उहाँहरूबाट धेरै सिक्छौँ क्या, हामीले सिकाउने भन्दा पनि होइन।
एकदम एकदम एकदम
त्यो चिजहरूलाई चाहिँ हामीले इन अ वे त्यो चिर्न पनि नेसेसरी छ, तर जो चाहिँ पास आउट भइसक्नु भएको छ उहाँहरूले चाहिँ हामी चाहिँ यस्तो चिजमा कमजोर छौँ भनेर चाहिँ आफ्नो इन्ट्रेस्ट बुझेर होइन।
हो। हजुर हजुर, थोरै मैले कहाँनिर जोडेँ भने जस्तो अहिले कस्तो छ भने, अहिलेको परिपाटी कस्तो छ भने, मानौँ मैले ब्याचलर गरेर, म ब्याचलर बिएससी एग्रिकल्चर गरेर निस्केको, मैले फिल्डमा के काम गर्नुपर्छ म सक्दिनँ, मैले फिल्डमा काम गर्ने नै होइन, म कुर्सीमा बसेर कुर्सी घुमाएर चाहिँ तपाईँको कलम घुमाएर खानुपर्छ मैले भन्ने हुन्छ। त्यो सोचाइ गलत हो कि। हुन होला सरकारी निकायमा पनि, सरकारी निकायका कर्मचारी पनि त फिल्डमा लागिराख्नु भएको छ होइन। एकजना जुनियर, मेरो हिसाबले जुनियर भाइ हुनुहुन्छ एकजना धादिङमा, उहाँले पुरै कफीलाई त्यो एरियाको जुन एउटा प्रोफाइल निकालेर कफीलाई मात्रै जोड दिइराख्नु भएको छ कि, कफीलाई त्यो एरियाको लागि यो एरियाको लागि कफी जोन बनाउनु भनेर जोड दिइराख्नु भएको छ है। खानेबास गाउँपालिकामा हुनुहुन्छ, कृषि प्रमुख नै भएर अहिले काम गरिराख्नु भएको छ होइन। उहाँको जस्तो डेडिकेसन जो चाहियो क्या अरू सरकारी निकायमा पनि, जस्तै पढेर त आउनुभयो तर पढेर लोकसेवा मात्रै लडेर त भएन नि त। फिल्डमा जाँदाखेरि त फिल्डमा के चिज चाहिँ चाहिएको छ, त्यसको समस्या के हो, यो ठाउँमा यो गर्दा चाहिँ कृषिलाई अलिकति माथि उकास्न सकिन्छ भनेर एउटा चिनाउने आधार त बनाउनु पऱ्यो नि त। हाम्रो नेपालको भनेको एउटा आधार, चिनाउने आधार भने कृषि हो नि त होइन। कृषिलाई चाहिँ जस्तै तपाईँले भने जस्तै एउटा चाहिँ इच्छा नै नहुने के, कसो नि कृषि पढेर मैले चाहिँ यो गर्नु हुँदैन, मल बोक्नु हुँदैन होइन, कोदालो खन्नु हुँदैन।
होइन, यस्तो जस्तो कस्तो भन्दाखेरि अब मै पढ्दाखेरि पनि क्या, म आफू त काठमाडौँमै हुर्केको मान्छे हो होइन। हुन त मेरो घर बुटोल हो, तैपनि म काठमाडौँमै हुर्का हो कि। अब मेरो स्कुलिङ काठमाडौँमा भयो, मेरो अपब्रिङ्गिङ सबै काठमाडौँमा भयो, म कलेज काठमाडौँमा पढायो, एग्रिकल्चरधरि म काठमाडौँमा पढायो होइन।
तर बारीमा जाँदाखेरि चाहिँ मलाई जुन किसिमको त्यो शान्ति मिल्छ नि, त्यो चाहिँ अरू बेलामा मिल्दैन। अनि सबैजना मान्छे एग्री सर्भिस दिने नै हुनपर्छ, प्राविधिकै हुनपर्छ भन्ने पनि छैन कि।
त्यो भन्ने पनि छैन।
प्राविधिकको समस्या के हो भन्ने चिजलाई बोलेर पनि मान्छेहरू, किनभने त्यो चिज त हामीले भन्दा धेरै त कसले बुझ्छ र? त्यो प्र्याक्टिकली त्यो टेक्निकल नलेज जुन टेक्निकल वर्ड्सहरू हुन्छ, त्यो टेक्निकल भाषाहरू जुन हुन्छ, त्यो चिज त हामीले बुझ्छौँ नि त। त्यही भएर चाहिँ आफू जे कुरामा चाहिँ स्टार्ट गर्न खोजिरहनु भएको छ, त्यो स्टार्ट चाहिँ गर्नु पर्यो। स्टार्ट एज अ जेबाट पनि हुनसक्छ, जस्तो गमला बनाउने चिज पनि त्यो बनाएको गमलाभित्र त्यो अघि हजुरले भनेको जस्तो मिडिया प्रिपेयर गर्ने पनि त्यो एज अ एग्री अन्टरप्रिनरसिपै हुनसक्छ क्या। किनभने त्यो पनि बिक्री हुन्छ क्या, त्यो बाहिरतिर त्यसरी बिक्री गरिरहेको छ भने त्यो बिक्री गर्नेलाई उद्यमी भन्छन् भनेर चाहिँ हामीले नबुझिरहेको परिपाटी छ कि।
हो, जस्तै कस्तो छ भने जस्तै गमला जुन बनाएर उहाँहरूको जुन एउटा मिडिया प्रिपेयर गरेर बेचिराख्नु भएको छ नि, उहाँ पनि त एग्रीप्रिनर्स के अरे एग्रोमा हो नि त, एग्रो बिजनेस हो नि त उहाँको पनि। जस्तै फ्लोरिकल्चरमा हुनसक्छ, फुलमा पनि धेरै छ होइन, धेरै कुराहरू छ, त्यसको विभिन्न पार्टहरू छ होइन।
बुके बनाउने छ होइन,
त्यो आफ्नो तरिकाले कि जस्तै कस्तो छ भने फ्लोरिकल्चर भन्यो, यो भने यो हो, त्यो भने त्यो हो भने पढाइदियो, यसको समस्या यो भन्ने कुरै थाहा छैन। तर यसलाई कसरी चाहिँ राम्रो विद्यार्थीले एउटा न एउटाले त म यो गर्छु भन्ने एउटा मानसिकता त बसाउनु सक्नु पऱ्यो कि।
एटलिस्ट एउटा ब्याचमा एउटा उद्यमी चाहिँ बन्ने दिमाग हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने मान्छे म्यानेजमेन्ट बिना त बाँच्दैन नि त। अनि एग्रिकल्चरमा पनि त्यो प्लानिङ, त्यो म्यानेजमेन्ट नेसेसरी छ कि त्यो एग्रिकल्चर नै पढेको मान्छेले भन्दा उत्कृष्ट रूपमा अरूले गर्न सक्दैन कि। किनभने बाली चक्रको कुरा कुन म्यानेजमेन्टको स्टुडेन्टलाई थाहा हुन्छ?
जस्तै यो बाली चक्रको पनि कहानी छ कि, जस्तै मेरो गुरु हुनुहुन्छ होइन, प्रेम तामाङ, उहाँकै नाम लिन्छु म, उहाँले नै मलाई सिकाउनु भयो एकदम ठ्याक्क जुन बाली चक्र जो जे हो जे सोचेको त्यही पुऱ्याउने हो भने चाहिँ यो अनुसार जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो कि। अनि त्यो मैले फेरि अर्को बाली चक्र हेरेँ, त्यो फरक छ, मिल्दैन। उहाँले हामीलाई सिकाउनु भएको जुन बाली चक्र बनाउने तरिका, त्यसको जुन बालीको चक्र बनाउने तरिका र अर्को जुन अब विभिन्न जुन विज्ञहरूले बनाइराख्नु भएको छ त्यो तरिकामा धेरै फरक भयो कि होइन। हामीले चाहिँ मार्केट ओरिएन्टेड बनाउँछौँ, उहाँहरूले सिजन ओरिएन्टेड बनाउनुहुन्छ। सिजन त सिजन नै छुनुपर्छ, तर कुन बेला चाहिँ निस्किँदाखेरि भाउ पाउँछ भन्ने कुराहरू धेरै स्टडी गर्नुपर्छ है। यसको चाहिँ जस्तै यो कुरालाई म पढेर निस्केँ, अनि के भयो भने अब काम गर्दै गर्दै गयो है। अनि एक दिन मलाई उहाँले नै बाली चक्र बनाउनु भन्नुभयो। म त एकछिन अकमक्क परेँ होइन। बाली चक्र भनेपछि त क्रपिङ क्यालेन्डर बनाउनु भन्नुभएको थियो कि, जस्तै क्रप क्यालेन्डर।
क्रप क्यालेन्डर।
अनि मलाई त आइडिया छैन, पढेको त हो क्रप क्यालेन्डर बनाउनुपर्छ, यो बनाउनुपर्छ भनेर, तर त्यो कसरी बनाउने त छैन दिमागमा। अनि उहाँले एउटा वे दिनुभयो, जस्तै काँक्रोकै कुरामा ल। अनि त्यो चाहिँ मैले कसरी स्टडी गरेँ भने जस्तै नर्सरी राखेँ, त्यसपछि जमिन तयारी गरेँ होइन, अनि त्यसपछि गएर यसको फ्लावरिङ वृद्धि विकास भन्ने हुन्छ एउटा जुन एउटा जो बिचको पिरियड, अनि फ्लावरिङ यति दिनमा भयो होइन, अनि फ्रुट लाग्ने यति दिनबाट सुरु गऱ्यो, अनि यति दिनबाट चाहिँ टिप्नलाई चाहिँ तयारी भयो भनेर त्यसरी मैले चाहिँ उ गरेँ। जुन कति दिनमा फल्छ भन्ने त थाहा हुनु पऱ्यो नि त बाली चक्र बनाउने मान्छेलाई होइन, त्यो कति समय फल्छ होइन, अनि कहिले रोपेको चिज कहिले निस्किन्छ त्यो थाहा भइसकेपछि मात्रै सबै चिजको बालीपत्र पात्रो चाहिँ बनाउन सकिन्छ। क्रपिङ क्यालेन्डर, क्रप क्यालेन्डर भन्छ। अनि त्यो भइसकेपछि मैले एक वर्ष आफू काम पनि गर्नु त्यहाँ पनि, अनि त्यो सँगसँगै त्यो पनि मैले भित्रभित्र गरिरहेको थिएँ। अनि त्यो सक्सेस भयो, एकदम राम्रो भयो कि। एउटै ठाउँ एउटै प्लटमा, एउटा प्लट हुनाले अब प्लट त एउटा हुन्छ तर टनेल चाहिँ फरक फरक वार्षिक रूपमा। जस्तै काँक्रो निस्केपछि, जस्तै हाइब्रिड काँक्रो भनेको 40-45 दिनमा निस्किन सुरु गर्छ होइन, एक महिना टिप्नु भयो भने कति भयो, 3 महिना भयो। अब 3 महिनापछि के लाउने त, ठ्याक्कै त्यहाँ निस्किहाल्छ कि। 3 महिनापछि ठ्याक्कै लाउनलाई अब त्यो 3 महिनापछि लाउनलाई त अब त्यो ठ्याक्कै मिलाउनलाई अर्को बिउ कहिले राख्ने भन्ने हुन्छ। त्यो ठ्याक्कै मिल्नलाई त्यो मैले एक वर्ष नै ट्रायल गरेर अनि मात्रै मैले क्रपिङ क्यालेन्डर बनाउन सिकेको हो है। अब अन्तिममा म के भन्न चाहन्छु भने सबै चिज एग्रोप्रेनर के अरे जुन एग्रो बिजनेस भनेर हात हालिराख्नु भएको छ, सोचेर त्यो भित्रको रिसर्च गर्नुहोस्। पहिले त आरोह अवरोहको कुराहरू थाहा पाउनु पऱ्यो होइन। त्यो चिजलाई मैले यसरी यो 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 गरेर यो समस्याले टार्छु, यो समस्याले मैले पन्छाउँछु अनि यसरी जान्छु भनेर एउटा प्लानिङ बनाएर मात्रै एग्रो जुन बिजनेस छ, इम्पोर्ट पनि हुनसक्ला, कृषिको पनि हुनसक्ला, कृषिको जुन खेतीको पनि हुनसक्ला, खेतीको आफ्नो तरिका छ, त्यसमा पनि अब साइट सेलेक्सनदेखि विभिन्न कुराहरू छ, त्यसमा पनि सबै बुझेर मात्रै खेती गर्नु सम्भावना छ होइन। जस्तै यो फ्लोरिकल्चरकोमा पनि सम्भावना छ नि त, एउटा एग्रो इन्टरप्रिनरसिप हो नि त त्यो पनि। अहिले कस्तो छ भने कृषि भन्ने बित्तिकै खेती टमाटर मात्रै देखिन्छ, तर त्यो होइन, फ्लोरिकल्चर छ। जस्तै यो गमला अर्नामेन्टल हर्टिकल्चर पनि त छ नि होइन, अनि तरकारीको छुट्टै छ, अनि त्यसपछि हर्टिकल्चरको छुट्टै छ, डिफ्रेन्ट छ क्या।
छ। डिफ्रेन्ट डिसिप्लिन्स छ नि एग्रिकल्चरको।
तर म केमा पोख्त हुन्छु भनेर त्यो चाहिँ अगाडि नै आइडेन्टिफाई गर्नु पर्यो। म सबैको हुन्छु भनेर चाहिँ कहिले पनि हुँदैन।
एटलिस्ट ब्याचलर पढ्नु अगाडिको स्टुडेन्टले चाहिँ यो चिज गर्यो भने, किनभने हामीलाई सिकाइदिने कोही भएन, एटलिस्ट हामीले चाहिँ यो चिज अरूलाई कन्भे गर्न सक्यो भने चाहिँ हामीले एउटा पर्फेक्ट त नभनौँ, एउटा राम्रो उद्यमी चाहिँ पाउँछौँ, कृषि उद्यमी होइन।
एकदम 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 एकदम। अनि त्यसपछि यो कुरा चाहिँ हामीले किसानलाई पनि बुझाउन सक्नु पर्यो।
सो एफएओसँगको सहकार्यमा द कामना टक्सको दोस्रो संस्करणमा आज हामीले कृषि उद्यमी र कृषि उद्यमीमा पनि हामीले डिफ्रेन्ट पाटोहरूको बारेमा चाहिँ उजागर गरेका छौँ। कृषि उद्यमी भनेको चाहिँ तरकारी खेती मात्रै नगरिकन तरकारी खेती, फलफुल व्यवसायी, गमलादेखि लिएर कृषिको विभिन्न पाटोहरूलाई पनि हामीले उद्यमसँग जोडेर चाहिँ हामी एउटा कृषि सफल उद्यमी बन्न सक्छौँ भन्ने कुराहरूलाई आजको हाम्रो बसाइले अलिकति थोरै भए पनि टेवा दिन सक्छ। सो हजुरहरूलाई पनि यस्तै किसिमको गफहरूमा जोड्न मन छ र अरू पनि कोही गेस्टहरू हजुरहरू सोचिरहनु भएको छ ल्याइदिए हुन्थ्यो भने चाहिँ हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हाम्रो गफ सुनेर बसिदिनु भएकोमा धन्यवाद।